Hello everyone, welcome back to my YouTube channel. अनि अहिले यहाँ मर्निङको चाहिँ 7:30 भएको छ अनि मैले पिउँदैछु पानी है। तातो पानी चाहिँ पिउनुपर्छ मर्निङमा। अब एकछिनमा चाहिँ म चाय खान्छु। अनि चायमा चाहिँ आज हाम्रो चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, ए भने कस्तो ढङ्ग नभएको आइमेला ताजमहल। यो चाहिँ इन्डियन के भन्छ अरे चियापत्ती हो होइन। अनि मलाई एउटा चाहिँ इन्डियनको चाहिँ यो ताजमहल पनि एकदम एकदम भन्दा नि एकदम चाख्नु मन लागेको थियो। अर्को रेड लेभल भन्ने पनि हुन्छ, त्यो पनि एकदम चाख्नु मन लागेको थियो। तर thank God यो ताजमहल चाहिँ चाख्न पाइयो होइन। अब रेड लेभल चाहिँ पछि अब के भन्छ अरे दाईहरूसँग मगाउँछु। यो ताजमहल चाहिँ हामीलाई गिफ्ट गर्ने भनेको चाहिँ गर्नुभएको चाहिँ यता सानो दिदीले हो। Thank you so much सानो दिदी, हजुरले चाहिँ हामीलाई यो दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो चाहिँ आज म यसको चाहिँ चाय खान्छु अनि हजुरहरूलाई मैले चाहिँ यसको बारेमा पनि भन्छु, कस्तो छ, के छ, कस्तो रहेछ यसको टेस्ट भनेर चाहिँ म तपाईँहरूलाई भन्छु। हामीले चाहिँ फोडेर लगभग डब्बामा हालिसकेको छौँ, यहाँ चाहिँ अलिअलि मात्र छ। अनि यो चाहिँ म एकछिनपछि खान्छु, तर पहिला पानी खान्छु। र आजको चाहिँ हाम्रो मेन भ्लगको चाहिँ मेन चाहिँ मोटिभ भनेको चाहिँ के हो भन्दाखेरिमा साथीभाइहरू, केही समय अगाडि चाहिँ हाम्रो साथीहरू पुष्पा, छिङ्गु अनि रोशनी अनि त्यसपछि चाहिँ रिशान्त भाइ, उनीहरू चारजना चाहिँ ट्रेकिङ गएको थियो उता खुमै डाँडा होइन। दुई दिनको ट्रेकिङ उनीहरू गएको थियो। अनि त्यो ट्रेकिङको भिडियो चाहिँ आजको हुनेवाला छ होइन। आजको भ्लग चाहिँ त्यही हुनेवाला छ। अनि त्यहाँ चाहिँ म अनि मेरो दिदी चाहिँ किन गएन भने एउटा कुरा चाहिँ मेरो दिदी म दुईजना अलिकति हेभी अलिक मोटी छौँ होइन। मोटी भए पनि ट्रेकिङ, मोटी मान्छेहरू ट्रेकिङ नजाने हुन्छ र भन्ने कुरा होला, मोटी मान्छेहरू पनि जान्छ। अब हाम्रो छिङ्गु पनि अलिकति मोटी छ तर ऊ जान्छ, गयो नि त ऊ होइन। त्यस्तो मोटो गयो, मोटो पातलो जाने नजाने भन्ने कुरा भन्दा पनि एउटा कुरा चाहिँ मेरो दिदी आफैलाई पनि सक्दैन हिँड्नलाई होइन, एउटा त्यो कुरा भयो। अनि त्यसपछि चाहिँ ट्रेकिङ त बिचरा दिदीलाई एकदम मनपर्छ घुम्न, ट्रेकिङ गर्न त एकदम मनपर्छ, तर ऊ आफै पनि हिँड्न नसक्ने भएर एकचोटि ट्राई त गरेको थियो ट्रेकिङ जान, तर बिच बाटोबाट नै ऊ फर्केको थियो कि भनेपछि उसले ट्रेकिङ सक्दैन होइन। एउटा त्यो कारणले चाहिँ दिदी जानु भएन। अनि म नजानुको कारण भनेको एउटा चाहिँ मेरो ब्याक पेन भएको थियो, त्यही भएर म हिँड्न सकिनँ। त्यो एउटा चाहिँ त्यो रिजन भयो भने अर्को रिजन भनेको जुका है। यो मौसममा चाहिँ लास्टै धेरै जुका आउँछ अनि मेरो चाहिँ एकदम जुका भनेपछि मेरो त बाबा सातो पुत्लो उड्ने हो होइन, त्यही भएर म जुकाको कारणले पनि म गइनँ। र थर्ड रिजन भनेको चाहिँ मलाई चाहिँ ट्रेकिङ मन पर्दैन। अब कति धेरै मान्छेहरूलाई चाहिँ ट्रेकिङ मनपर्छ, तर मलाई चाहिँ कति पनि ट्रेकिङ मन पर्दैन। मेरो चाहिँ यो तिनवटा रिजनले गर्दा चाहिँ म ट्रेकिङ गइनँ। दिदीको चाहिँ त्यो दुईवटा रिजनले गर्दा ट्रेकिङ गएन। अनि मेरो साथीहरूलाई चाहिँ फेरि एकदम ट्रेकिङ जान मन लाग्ने, रोशनी, पुष्पा अनि छिङ्गु निशान्तहरू चाहिँ यिनीहरूलाई चाहिँ सबैलाई चाहिँ एकदम ट्रेकिङहरू जान मन लाग्ने, जाम भन्ने प्लान गर्ने, हाइकिङहरू जाने, यिनीहरूको चाहिँ त्यस्तो एकदम मनपर्ने कुरा हो। त्यही भएर चाहिँ उनीहरू सब चारजना चाहिँ गएको थियो। अनि उनीहरूले चाहिँ मेरो लागि चाहिँ भ्लग पनि खिचेर ल्याएको छ होइन। त्यहाँको मस्त मस्त सिनहरू हेर्नु होला। आजको भ्लग चाहिँ हाम्रो साथीहरू ट्रेकिङ गएको भ्लग हुनेछ। उनीहरूले चाहिँ उहाँको सिनहरू खिचेको छ अनि जुकावाला सिन पनि खिचेको छ भनेर भनेको छ। उनीहरू कसरी गए, के कसो सबै चाहिँ उनीहरूले खिचेको छ र आजको भ्लग चाहिँ त्यही हुनेवाला छ। तपाईँहरूले चाहिँ त्यो भ्लग चाहिँ आज हेर्न पाउनुहुनेछ। हेरिसकेपछि कमेन्ट, लाइक, सेयर पनि गरिदिनु होला होइन। तपाईँहरू चाहिँ त्यो भ्लग हेर्दै गर्नु। म चाहिँ पानी खाएर अनि चिया खाने बेलामा चाहिँ तपाईँहरूसँग भेट्छु। त्यति बेलासम्म चाहिँ तपाईँहरू त्यो भ्लग हेर्दै गर्नु।
अब हाम्रो आजको खुमाईको यात्रा सुरु भयो साथीहरू, तर यो एकदम नरमाइलो यात्रा हुन गइरहेको छ। किन भन्दा ल हेर्नु त, दसैँमा यस्तो हुँदो रहेछ कि जताततै यो च्याङ्राहरू यसरी बेचेर राख्दो रहेछ कि बाटैभरि। ल हेर्नु कति भिड छ, च्याङ्रा किन्ने भिड ल हेर्नु।
सानै खोजेको छैन बिचरा च्याङ्राहरू।
नखानु ए मासु नखानु, मासु नखानु। मैले त आज पहिलोचोटि पो देखेँ यस्तो दृश्य। यो हेर्नु त मान्छे किन्नलाई भिड।
ए तल हेर्न, यसरी हेरेछ।
यस्तो खाजा खान बसेको हामी, अब एकछिनपछि जाने। डोनट र चिया र तरकारी।
ल है त, अब हामी अहिले कहाँ हेम्जा होइन, हेम्जा है। अब हेम्जाबाट खाजा खाएर खुमाईको यात्रा सुरु गर्न लाग्यौँ। सबैजना एक्साइटेड हो? यो पु है पु, यो मोमो, यो रोस, यो निसु।
दाइको साथीको घर रे, उहाँ आउँदै हुनुहुन्छ। उहाँले माथिसम्म हामीलाई छोड्नुहुन्छ अरे। उहाँको हेर्नु न यस्तो दामी भ्यू के यहाँबाट है, यहीँसम्म नै भ्यू यस्तो राम्रो छ है।
अब हाम्रो स्कुटरको डेस्टिनेसन सकियो। ऊ त्यो घरमा चाहिँ हामी बाइक स्कुटर राख्ने, अनि त्यहाँबाट हिँड्दै जाने। त्यो पानी पऱ्यो कि है अब, ए गयो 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 गयो।
घाचोकको माथि यहाँसम्म मात्रै जाँदो रहेछ स्कुटर, हामीले यतातिर राखेको छ स्कुटर। अनि भ्यू हेर्नुहोस् त, दामी छ भ्यू। तर माथितिर कस्तो के हुन्छ माथि नै अपडेट गर्दै गरौँ न नि बिच बिचमा है। हाम्रो एडभेन्चर सुरु भयो गाइस। यताबाट हामी हिँड्दै आएको, अब यसो माथि खोइ ठाडै बाटो भन्छ कि खोइ सक्ने नसक्ने यो ठाडो बाटो। म त अहिलेदेखि थाकिसकेँ।
यो हो हिले। यहाँ चाहिँ मान्छे अब तलबाट आएर खाना पनि खाँदो रहेछ। हामीले चाहिँ कफी खायौँ। यस्तो रास्ता हिँड्नु पर्यो। What to do? वादियों में टकरा गए हैं। गयो दुईटा।
दुइटै केटा रहेछ यार।
हेर न अझै लभ सेप बनाएको हेर न त्यसले त्यसको।
लप्से भयो।
हेर त त्यो ब्लड कहाँ छ भनेर खोजिरहेछ कि यसले।
Half love, broken love.
Finally चिलचिले आइपुग्यो। खाना खानु हेर त पानी तर्केको के बहिनी र म चाहिँ आइपुग्यौँ। औ पानी तर्कियो, 4 बजिसक्यो। अब यहाँ खाना खाएर बल्ल फेरि हिँड्ने। पानी परेर बल्ल यहाँ खाना खाने। अब 4 बज्यो।
चाइनिज बाजे आउनुभयो।
दुर्मु सर
निहाउ निहाउ आऊ न बाजु, ए बाजु।
यहाँ केही पाउँदैन अरे खाना चाहिँ।
खाना त यहाँ भनिसकेछ, खाना त खाने हो।
ए भोलि कति घन्टा लाग्ने भयो
टोपी माथि टोपी लाएर।
कहाँ अझै लाग्ला 5 घन्टा।
यहाँबाट माथि?
My God, फेरि पानी पर्यो।
ल
My lord, अब बल्ल यहाँ खाना खाने।
ए यही कहाँ
ओ यो राम्रो रहेछ नि उतापट्टि है है।
है
ल है अब खाना त खाइएन। कति बज्यो? 5 बज्यो।
5 5:18।
5 बजे। अब यहाँ चिया मकै दिनुभयो, हामी चिया मकै खान्छौँ, त्यसपछि बल्ल खाना खान्छौँ।
ए कति बजी आइपुगेको थियो कान्छा हामी यहाँ? 4 बजी।
अनि आजको बासी
Cheers।
खाजा। यहाँ छ हामी बस्ने रुम। अब आजलाई यही रुम पाइयो, 3टा बेड। आयो हाम्रो खाजा, तर कस्तो मधुरो आएको, के भयो?
त्यसो त नराम्रो, कति नराम्रो आयो।
खाजा आयो, अन्डा चाउचाउ। अब यो खानेछौँ। फाइनली 6 बज्यो, 6 बजे यो खाना पाइयो। बनाउनुहुन्छ जस्तो छ कि। हाम्रो खाना। यहाँ छ हामी बस्ने रुम। अब आजलाई यही रुम पाइयो, 3टा बेड।
The next morning.
हामी चाहिँ चिचिमिलेबाट हिँडेर 30 मिनटमा यहाँ देउराली आइपुग्यौँ। डाँडा खुमै डाँडा रे भन्थ्यो कि
त्यही हो, त्यही हो। बरु त्यहाँसम्म हिँड्न हाम्रो निस्किन्छ।
कतै कतै कोही छैनन्, सब बन्द छ, सब बन्द। यो चाहिँ
राम्रो
यो यस्तो बानेको अर्थ चाहिँ के हो, कसैलाई थाहा छ साथीभाइहरू?
देउरालीलाई पुजेको हो क्या, देउरालीलाई पूजा गरेको।
ओ ओ ओ
हो के जस्तो हामी कोर्टमा पूजा गर्छौँ नि त्यस्तो।
देउराली यहाँ भगवान् छ नि त।
ओ नाइस। ल रक्षा गर्नुहोस् देउराली भगवान्, राम्रोसँग पुगेर घर फर्किन सकौँ। अब यस्तो पुरै उकालो चढेर जानु पर्यो, डाँडा ठाडै उकालो। अब यो बेस क्याम्प जान्छ यहाँबाट, निसानोमा छ। बेहाल लेखेछ।
भर्खरै 2 मिनट भन्दै यो यिनीहरू त गयो, म त जानु।
लु हामी जाने डाँडा त उहाँ पो रहेछ, कति टाढा।
हो
त्यसलाई बोलाउ न।
काली आइज, आइज काली। हजुर बस्छु नि बस्छ।
1000 रुपियाँ बच्छ नि त, 200 250 मात्रै घटायो नि।
यतै लाएर जानु पर्यो भोलि।
हामीलाई
यहीँ दाइहरूले लगाइदिन्छ नि, यत्रो धेरैजना रहेछ।
दाइ यता उता जाने अरे,
ए
कोर्चा जाने।
तर यिनीहरूलाई
दाइहरू किन कोर्चा जाने, यहीँ बस्छ, किन जानु पऱ्यो कोर्चा?
हामी आज यहाँ खुमै डाँडामा आज मर्निङको भ्यू, तर अलिक के गर्ने, भ्यू राम्रोसँग खुलेको छैन है, तर यति भयो नि तपाईँले देखाउनु लाग्यो है। ऊ त्यो यतातिर मर्ती हिमालको यो ट्र्याक हो, अनि यतातिर मर्ती हिमाल देख्ने यो कोर्चामा जान सकेन, यसरी गरेर यसरी जाने भन्थ्यो कि हामी जान सकेन। अनि ऊ त्यो हाम्रो माछापुच्छ्रे है, अनि यतातिर हाम्रो राम्रो आएको छ। जे यति त भ्यू त खुलेछ है, अरू नखुल्नुभन्दा यति खुलेछ हाम्रो आज। ऊ त्यहाँ भेडाहरू हेर्न यसरी कसरी बस्छ होला कि तिनीहरू है। ऊ त्यहाँ ऊ गरेर खाएछ, अनि हजुरलाई देखाउँछ है ऊ त्यहाँ तल।
यतातिर यो राख्ने ठाउँमा भेडाहरू यतातिर तलतिर चरिरह। तर भ्यू चाहिँ राम्रो छ कि यताबाट है। फेरि यताबाट अर्को भ्यू है, यो माछापुच्छ्रेको भ्यू भयो, यो थाहा भएन के हो। तर यो कोटेज पनि दामी छ। यो खुमै हेडक्वार्टर भन्ने अहिले नयाँ खोलेको छ, त्यो पनि राम्रो छ। तर हामीले पहिले यता गरिसकेको थिएँ कि के भन्छ मतलब तलैबाट हामीले यता उ गरिसकेको थियौँ कि बुक गरिसकेको थियौँ, त्यही भएर हामी यता स्टे गरेको। तर तपाईँहरू यता आएर पनि स्टे गर्न सक्नुहुन्छ। खाजा कफी, म्याक्सी कफी बनाउँदै हामी बहिनीले 5जनाले बनाउँदैछ। हजुर
म त एकदम थोरै हो।
Coffee, this is mine. ल गाइज, अब हामी हिँडेको है, यही हो हामी बसेको ठाउँ। आज भ्यूले हामीलाई साथ दिएन, हेर न सबै बादल कुहिरो आएर यो देखाएको थियो है हेडक्वार्टर। जे होस् धेरै छ, 6-7वटा होटलहरू छ है यहाँ सबैको। यो हाम्रो एन्डिङ है, यो लास्ट भ्यू।
खोइ देखाउनु त त्यहाँ त्यो।
जाँदै ल हाम्रो गाइजहरू पनि जाँदैछौँ। ल गाइजहरू यसो तलतिर जाँदै गर्नुहोस्, आउनुहोस्।
ल हस् हस्।
ए हाम्रो भोटे पनि सँगै आउँदैछ। आज भ्यूले साथ दिएन, जे होस् तर रमाइलो त रमाइलो भयो। बेस क्याम्प आइपुगेँ। भेडाहरू यहीँ चरिरह, यहाँ छ भ्यूहरू हेर्नु न कस्तो दामी। जाँदाखेरि हेर्नु त त्यही खुमेको डाँडा हामीलाई 3 आवर्स लाग्थ्यो, आज आउँदाखेरि 45 मिनट्समा आइपुग्यो है। हेर्नुहोस् नपत्याउने, हामी 9मा हिँडेको, 45मा आइपुग्यो।
यो गाउँको त हुन्छ नि त लेखको।
यो हो चिचिन्नाको, हामी बसेको यहाँ हो। अस्ति खुमैबाट आएर, खुमैबाट आउँदा आउँदै हामीलाई यहाँ 4, 4:30 भएको थियो। अनि एकदम ठुलो पानी परेर हामी चाहिँ यहाँ बस्यौँ। अनि हिजो बिहान चाहिँ हामी यहाँबाट गएको है सबैजना। यहाँ बस्यौँ। दाइले एकदम मिठो खानेकुरा बनाउनुहुन्छ यहाँ चाहिँ।
यो त यहीँ पुगेछ नि त।
सबैभन्दा मिठो खाना खाजाको लागि चाहिँ यहाँ आउनु होला तपाईँहरू। दाइ चाहिँ हेलो काली काली
भयो दाइ, ठिकै भयो। माथि गछन् 12-13 जना।
योमा यसमा आएर तपाईँहरू बस्न सक्नुहुन्छ। खुमाईबाट हिँड्यो भने बिगिनरहरूलाई चाहिँ यहाँ ठिक छ है। यहाँ हामीले बाटोमा आउँदा आउँदा टाइम रुखैभरि सुकाइदिनु भयो रहेछ। प्रचण्डको पैसा उडी उडी यहाँ आएर रुखमा टाँसिएर बसेरहेछ। अब हामी यो खान्नौँ, भ्रष्टाचारको पैसा खान्नौँ।
चार तौले पार्छ।
त्यसले चाहिँ अगाडि एउटा काली गुड छ, त्यसलाई मस्त बिस्कुट खुलाएर बेलुका भात खुलाएर राम्रो होटलमा व्यवस्था गरिदिन्छौँ यसले। धन्यवाद।
ल पार्किङसम्म आइपुग्यौँ होइन। यसरी ढाकिदिनु भएको रहेछ, धेरै खुसी लाग्यो। धेरै पर्दैन यहाँ, 100 रुपियाँ मात्र रहेछ। बुनु
ए पार्किङ
हेलो साथीहरू,
फाइनल्ली के अरे खुमाईको ट्रेक हाम्रो सकियो।
सक्यो
अब हामी
फाइनल।
फाइनल हाम्रो
नेक्स्ट डेस्टिनेसनमा जानेछौँ।
घाचोक गाउँसम्म आइपुग्यो। अब यहाँबाट सर स्कुटरमा पोखरा गइन्छ।
निकिता, अब त्यो निकिता दिदीले हाल्ने होला कि निकिता दिदीको भ्लगलाई माया गरिदिनु होला। हामी यस्तै यस्तै ठाउँ घुम्छौँ, मोबाइल लैजान्छौँ, खिचेर साथ।
साथ सपोर्ट दिनु होला होइन, सब्सक्राइब गरिदिनु होला,
या।
अनि तपाईँहरू निकिता दिदीको भ्लगमा जो जो हुनुहुन्छ हाम्रो युट्युब पनि सब्सक्राइब गर्नु होला।
यसरी लाइकको बटन दिनु होला।
हामी त्यहाँ कमेन्ट गर्नेछौँ।
गर्नेछौँ, लाइक पनि दिनु होला, नाखामा लाइक।
बाई।
साथीभाइहरू, यो ताजोवाला चिया लास्टै मिठो रहेछ, लास्टै मिठो रहेछ। स्वर पनि सुक्यो मेरो। कसम तपाईँहरूले ट्राई गर्नु होइन, यति मिठो छ यो चियापत्ती है। मलाई त यति मन पर्यो, यो अहिलेसम्मको बेस्ट भन्दा नि बेस्ट मन पर्यो मलाई एकदमै। तपाईँहरूले पनि ट्राई गर्नु। मैले यत्रो वर्ष भयो भाटभटेनीमा मैले पाएको छैन, सेलरिजमा पनि पाएको छैन, यो त इन्डियाबाट आएको हो होइन। यदि यहाँ पाउँछ भने तपाईँहरूले चाहिँ किनेर खान सक्नुहुन्छ, एकदमै मिठो छ। अब नेक्स्ट भनेको चाहिँ म रेड लेबल पनि ट्राई गर्छु होइन। लास्ट मिठो छ, हामीलाई त यति मन पऱ्यो, यति मन पऱ्यो कुरै नगरौँ। र मेन पोइन्टमा तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो ट्रेकिङवाला भ्लग, हाम्रो भन्नाले मेरो साथीहरूको ट्रेकिङवाला भ्लग, उनीहरूलाई त लास्टै रमाइलो लाग्यो। मलाई पनि भिडियो एडिट गर्दा मजा नै लाग्यो। त्यही जुकाकोवालामा चाहिँ अलिकति डर लागेको थियो, नत्र भने एकदमै मजा लाग्यो। आफू जान नसके पनि साथीभाइहरू गएको भिडियोहरू चाहिँ हेर्न पाइयो, खुसी लागेको छ। अनि बिचरा उनीहरू वहाँ गए, तर फर्केर आउने बेलामा चाहिँ ऊ ओह्रालो गर्दा ओह्रालो भएको कारणले चाहिँ उनीहरूको चाहिँ एकदम कैला लाएर मेन भनेको चाहिँ पुसुलाई, छिङ्गुलाई चाहिँ खासै भएको छैन, पुसुलाई चाहिँ लास्टै कैला लगाएको छ, रोशनीलाई लास्टै कैला लगाएको छ। बिचरा हिँड्न पनि गाह्रो, उठ्न पनि गाह्रो, त्यस्तो भइरहेको छ होइन उनीहरूलाई। तर छिङ्गुलाई चाहिँ खासै गाह्रो भएको छैन। अनि जुकाको किस्सा त मलाई यिनीहरूले यति सुनायो कि यति सुनायो कि मलाई त प्लिज मलाई नसुना भनेको थिएँ। एउटा जुकाको किस्सा के भन्दा छिङ्गु चाहिँ माथि माथिबाट झर्ने अरे क्या जुका, अनि एउटा चाहिँ यहाँ थियो अरे, अनि त्यसपछि एउटा यता कता ए ज्याकेटहरूमा कता कता भनेको थियो। किनकि छिङ्गुको चाहिँ के अरे ब्लड ग्रुप ओ पोजिटिभ हो नि त, त्यही भएर चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ धेरै जुका लाग्यो अरे, अरूहरूलाई चाहिँ खासै लागेन अरे, तर छिङ्गुलाई चाहिँ लास्टै लाग्यो भनेर भनेको थियो। बस अब जुकाको बारेमा चाहिँ धेरै कुरा नगर्नु साथीभाइहरू, मलाई डर लागिसक्यो। यति नै हो साथीभाइहरू आजको भ्लग चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट पनि गरिदिनु होला प्लिज। आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै भ्लगहरू ल्याउने कोसिस गर्छौँ, अलिकति जुका नआउने ठाउँमा गएर चाहिँ होइन भ्लग ल्याउने कोसिस गर्छौँ। आजको लागि चाहिँ यति नै साथीभाइहरू, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हामी फेरि अर्को भ्लगमा भेट्छौँ। Bye everyone.